परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको चरणमा आउँछौँ, तपाईँको शरणमा आउँछौँ, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ, हामी जे जति भेला भएका छौँ हाम्रो बिचमा तपाईँको अद्भुत म्यासेज, तपाईँको अद्भुत क्लास, अद्भुत वचनहरू हामीले हेर्न सकौँ, सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। ओके, धन्यवाद छ। बन्द गर्न सक्छौँ हामी। क्लास कति हो? क्लास 6 होइन। आजको म्यासेज हजुरलाई एकदम राम्रो लाग्यो होइन त? भनेपछि वाह, हामी परमेश्वरमा भरोसा गर्नुपर्छ है। ए मलाई एकदम अद्भुत लागिरहेको थियो म्यासेज सुन्दै थिएँ भने एकदमै। त्यसकारण आउनुहोस्, हामीले गत हप्ता पास्टर रूपकज्यूबाट अत्यन्तै कतिसम्म पढेका छौँ? प्रेरित 2 को 33-34 सम्म हामीले पढेका छौँ होइन त? ठिक छ। अनि आज हामी लगभग होइन पहिलो क्रिस्चियनहरूको सङ्गति होइन विषयमा हामी हेर्नेछौँ। पहिलो क्रिस्चियनहरूको सङ्गति, अनि त्यहाँनिर जन्मैदेखिको लङ्गडो होइन एकजना व्यक्ति चङ्गाइ भएको हुन्छन्, जो चाहिँ प्रेरित 2 को 42 देखि 3 को 26 सम्म हामी हेर्न सक्छौँ आज। र केही कुरा होइन गत समयको विषयमा भएका कुराहरूलाई पनि हामी वर्णन गर्ने नै छौँ, त्यहाँ के भएको थियो भन्ने विषयमा पनि। र जब हामीले गत हप्ता हेरेका छौँ, धेरै कुराहरू हेरेका छौँ होइन। अनि प्रेरित 2 को 12 देखि 36 हेर्छौँ भने पत्रुसले त्यहाँनिर प्रचार सन्देश गरेका हामी पाउँछौँ होइन। पत्रुसले कति साहसी भएर प्रचार गर्छन्, वास्तवमा त्यो साहस उसले कहाँबाट पाए हजुरलाई थाहा छ होइन? कसरी पाए त्यो जोस, त्यो उत्साह होइन? अब पहिलाको जस्तो पत्रुस रहेका छैनन् त्यहाँनिर, फरक प्रकारले हामी पाउँदछौँ होइन। उसँग सन्देश छ, पवित्र आत्माको सामर्थ्य छ, उसले ख्रीष्ट येशूको पुनरुत्थानलाई देखेको छ, अनुभव गरेको छ, छोएको छ ख्रीष्ट येशूलाई। 40 दिनसम्म ख्रीष्ट येशूसँगै होइन पुनरुत्थित ख्रीष्ट येशूसँग देखेको छन्, छोएका छन् होइन। अनि यहाँ प्रचार गर्ने मात्र होइन पत्रुसले, ओके, प्रचार गर्ने मात्र होइन, तर ख्रीष्ट येशूको निम्ति मृत्युसम्म पनि ऊ अब तयार भएका छन्। कति ठुलो प्रिपेरेसन उसको जीवनमा भएको छ होइन। त्यो देखाइ, त्यो पवित्र आत्माको आगमन, जब पवित्र आत्मा आउनुभयो त्यसपछि उसलाई परमेश्वरले सहायता गर्नुभयो, परमेश्वरले डोर्याउनु भयो, परमेश्वरले अगुवाई गर्नुभयो। यो प्रेरितको पुस्तक हामी हेर्छौँ भने परमेश्वरको अगुवाईको पुस्तक हो। परमेश्वरले अगुवाई गर्नुहुन्छ त्यहाँनिर मानिसहरूलाई। प्रेरित 13 अध्यायमा हेर्छौँ भने पावल र बर्नबास लगायत टिमलाई अगुवाई गर्नुहुन्छ। त्यसपछि पत्रुसलाई अगुवाई गर्नुहुन्छ, कहाँ जाने ए पत्रुस, म कर्नेलियस कहाँ पठाउन चाहन्छु होइन। अनि त्यसपछि कहाँ जाने होइन, त्यसपछि फिलिप कहाँ जाने, मलाई थाहा छ तिमी कहाँ जानुपर्छ। यी एक हिसाबले हेर्नु भने प्रेरितको पुस्तक चाहिँ एउटा परमेश्वरको अगुवाई गरेको पुस्तक पाउँदछौँ। र यहाँनिर चाहिँ पत्रुसले प्रचार गर्दैछन् होइन, 12 देखि 36 सम्म। अझै हामी धेरै हेर्छौँ भने यहाँनिर पत्रुसको प्रचार धेरै तरिकाले हामी पाउँदछौँ। पत्रुस एउटा त्यहाँनिर हेर्छौँ भने उसले जब प्रचार गर्छन् भने मानिसहरू आउँदछन् त्यहाँनिर। त्यो म्यासेज, त्यो सन्देश, त्यो सुसमाचार प्रचारलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। त्यति मात्र होइन, परमेश्वरले ती मानिसहरूको हृदयलाई खिच्नु भएको छ। अनि त्यसपछि यहाँनिर हेर्छौँ भने होइन, जब पत्रुसले प्रचार सन्देश गर्दै गर्दा, सुनाउँदै गर्दाखेरि सुसमाचार, त्यहाँनिर दुईवटा कुराले चाहिँ एक हिसाबले हामीलाई छुँदछ, टच गर्दछ हामीलाई होइन। त्यो के के कुरा त भन्दाखेरि पहिलो चाहिँ पत्रुसलाई धर्मशास्त्र बाइबल थाहा थियो, पुरानो करार। जब हेर्नुहुन्छ भने उसले आफ्नो सन्देशमा लगभग यही सन्देशमा चाहिँ उसले चारचोटिभन्दा धेरै पुरानो, चारवटा खण्डहरूभन्दा धेरै पुरानो करारबाट उसले के गर्छन् त, व्याख्या गर्दछ। भनिन्छ नि पत्रुस पढ्न आउँदैन यताउति होइन, त्यो धेरै मान्छेले भन्छ नि। तर तपाईँलाई थाहा छ पत्रुसले ख्रीष्ट येशूबाट धेरै राम्रोसँग सिकेका छ, पुरानो करार सिकेका छ। तपाईँलाई थाहा छ ख्रीष्ट येशूले पुरानो करार सिकाउन उहाँलाई मन पर्थ्यो होइन र? लुका 4 अध्यायमा हेर्नु त, ख्रीष्ट येशूले चाहिँ त्यो के बताउनु भएको छ, मानिसको पुत्र यशैयाको पुस्तकबाट यो यो कारणले यस संसारमा आएको छ। उहाँले कति अद्भुत। तपाईँलाई थाहा छ शास्त्री फरिसीहरूले कसरी सिकाउँथे? आफू अनुकूल व्याख्या गर्थे होइन र? आफू अनुकूल व्याख्या गर्थे, पुरानो करारलाई, धर्मशास्त्रलाई आफू अनुकूल व्याख्या गर्दथे।
एक हिसाबले हेर्ने हो भने तिनीहरूसँग एउटा अर्को आफ्नो व्याख्याहरू थिए, तर ख्रीष्ट येशूले जब यस्तो तरिकाले व्याख्या गर्नुहुन्थ्यो, साँच्चै ईश्वरीय तरिकाले, होइन? अनि ख्रीष्ट येशूले जुन व्याख्या गर्नुहुन्थ्यो धर्मशास्त्रलाई, वा अद्भुत तरिकाले व्याख्या गर्नुहुन्थ्यो। अनि हामी अनि बाइबलमा भन्छ नि, भनेको छ नि, होइन? ख्रीष्ट येशूले यति धेरै कुरा गर्नुभयो, त्यो कुरा चाहिँ लेखिएको भएदेखि काहीँ पनि अट्ने थिएन भनेको छ नि त, होइन? मलाई जहाँसम्म लाग्छ त्यो सुन्ने मध्येमा एउटा व्यक्ति चाहिँ पत्रुस पनि त्यो धेरै सुनेका छन्, होइन? पुरानो करारबाट ख्रीष्ट येशूले एकदमै राम्रोसँग पत्रुसलाई सिकाउनु भएको छ। पत्रुस मात्र होइन, अरू जति पनि ख्रीष्ट येशूका नजिक थिए ती व्यक्तिहरूलाई ख्रीष्ट येशूले चाहिँ अत्यन्तै अद्भुत तरिकाले सिकाउनु भएको छ। त्यसकारण बुद्धिमत्ता तरिकाले, होइन, प्रचार विधिमा हामी यी कुराहरू पनि हेर्दछौँ, होइन? यी कुराहरू कुन तरिकाले उसले प्रचार गरेका छन्, कुन तरिकाले चाहिँ यहाँनिर सिकाएका हामी पाउँदछौँ। यो तरिकाले उनले व्याख्या गर्छन् कि त्यहाँनिर धेरै पुरानो भनौँ न यहुदीहरू छन्, यहुदीहरू पनि छन्, होइन? अब पिता पुर्खादेखि यो कुरा भएको थियो र यसकारण ख्रीष्ट येशूमा धेरै कुराहरू पुरा भएको छ भनेर उसले चाहिँ ठ्याक्कै त्यो कुराहरू बताउँदछ। त्यसकारण मैले भन्नु खोजेको छु, यदि हामी पनि प्रचारक बन्ने हो भने अवश्य पनि तपाईँहरू यहाँ बाइबल कलेजमा हुनुहुन्छ, तपाईँहरू प्रचार गर्नुहुनेछ, कसै न कसैलाई, होइन, प्रचार गर्नुहुनेछ, हजुरले चेला बनाउनु हुनेछ सायद, होइन, सुसमाचार प्रचार गर्नुहुनेछ। हामी प्रचार गर्दछौँ भने तपाईँहरूसँग पुरानो करारको राम्रो नलेज हुन आवश्यकता छ, पुरानो करारको विषयमा राम्रोसँग जान्न आवश्यकता छ, पुरानो करारको विषय हामीले अध्ययन गर्न आवश्यकता छ। पुरानो करारको विषयमा म कहिलेकाहीँ सुन्दछु, होइन, पास्टर स्यालर, डाक्टर स्टिफन अनि पास्टर सिबेलीहरू अनि हाम्रै पास्टर राजन, होइन, हाम्रै बिचमा हुनुहुन्छ आज। उहाँहरूले चाहिँ पुरानो करारबाट अत्यन्तै अद्भुत तरिकाले प्रचार गर्नुहुँदछ, होइन, उहाँले अद्भुत तरिकाले। अनि हामीलाई थाहा छ पुरानो करारबाट बाइबलको हिरोहरूको विषयमा प्रचार क्लासहरू हुँदैछ, होइन? कतिलाई मन परिरहेको छ त्यो, एकदमै अद्भुत छ, होइन, त्यो क्लास हो। आमेन। त्यस कारण त्यो कुरालाई हामीले गर्न आवश्यकता छ, होइन? त्यसकारण यो तरिकाले जब पत्रुसले प्रचार गर्दै गर्दा अब हेर्नुहोस् त, 5000 मानिसले, होइन, 3000 मानिसले विश्वास गर्दथे, 5000 मानिसले विश्वास गर्दथे, होइन? अब तिनीहरूले चाहिँ हेर्नु त, होइन, पत्रुस चाहिँ भाग्ने मान्छे होइन, भाग्ने मान्छे हो नि त, होइन? 5000 मानिस भनेको धेरै मानिस हुन् नि त एक हिसाबले हेर्ने हो भने। तर ती मानिस 5000 मानिस सायद ती भिडले भनौँ न एउटा भिडमा साहस पनि हुन्छ भन्छन्, होइन, त्यो सांसारिक तरिकाले हेर्ने हो भने यदि 5000 मानिसले सोचेका भएदेखि उसलाई ढुङ्गाले हान्नु नि एक एक ढुङ्गा नि हान्नु पर्दैन थियो, होइन, मार्नको निम्ति सबैले एक दुई सयले हाने भए पुगिहाल्थ्यो। तर 4-5 हजार 3000 मानिसले चाहिँ अब के गर्दैनन् त, तिनीहरूले ढुङ्गाले हान्ने कुरा गर्दैन, तिनीहरूले त्यो आँट गर्दैन, होइन, त्यो आँट गर्दैन। बरु तिनीहरूले के भन्छन् थाहा छ? 2:37 हामी हेरौँ त, 2:37, प्रेरित 2:37 हेरौँ त, यस्तो लेखेको। अब बरु तिनीहरूले के भन्छन्, होइन, हेरौँ त, पत्रुसको प्रचार जब प्रचार गर्छन् 36 न 37मा, अनि अब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो, मुटु छेडियो, मुटु छेडियो। र पत्रुस र उनका बाँकी प्रेरितहरूले भने, हे मानिसहरू र भाइहरू, हामी के गरौँ? पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने तिनीहरूले भने, अब हामी के गरौँ? तब पत्रुसले तिनीहरूलाई 38मा भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ, किनकि प्रतिज्ञा तपाईँहरूका निम्ति र तपाईँका सन्तानहरूका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो, जतिलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनु हुनेछ। अनि अरू धेरै कुराहरू गरेर यस टेढो पुस्ताबाट आफूलाई बचाउनुहोस् भन्दै उनले तिनीहरूलाई गवाई दिएर सम्झाए। तिनीहरूले चाहिँ, पत्रुसले चाहिँ यहाँनिर त्यो तरिकाले सम्झाए है। अब हामीले यहाँ सम्झाउनु पर्छ कि आज कुनै पनि मानिस बचाइनको निम्ति के छ त? मानिस बचाइनको निम्ति के को आवश्यकता पर्छ? तपाईँलाई थाहा छ, होइन? विश्वासको आवश्यकता पर्दछ। अनि विश्वास गरेर तिमीहरूले के गर्नेछौ त? यहाँनिर मुक्ति पाउनेछौ भने। विश्वास बाहेक अर्को कुनै पनि अर्को कुरा छँदै छैन बचाइनको निम्ति। जब हामी ख्रीष्ट येशूलाई विश्वास गर्छौँ भने हामीले के गर्दछौँ त? विश्वास गरेकै क्षण हामी के गर्दछौँ त? मुक्ति प्राप्त गर्दछौँ। यहाँ 38लाई धेरै मान्छेले 38लाई गलत तरिकाले बुझ्छन्। हेर्नु त यहाँ के छ भने, पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरूले हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्। धेरै धेरै मान्छेले चाहिँ बप्तिस्मा कुरा गर्छन्, होइन? तर जब हामी दिनु पनि भन्ने भनेको छ, होइन? त्यहाँनिर आज्ञा पनि गर्नुभएको छ। त्यसकारण हामीले बप्तिस्मा चाहिँ के छ त? अत्यन्तै महत्त्वपूर्ण कुरा छ। तर मुक्ति पाउनको निम्ति हाम्रो निम्ति के मात्रै छ त? हामीले के छ त? हामीले ख्रीष्ट येशूलाई विश्वास गर्न आवश्यकता छ, है। त्यसकारण अब प्रेरित 2:41मा हामी हेर्न सक्छौँ, होइन? 41लाई हामी पढौँ त। प्रेरित 2:41। हजुर, प्रेरित 2:41।
तब जतिले उहाँको वचन आनन्दसित ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू।
कति हजार? 3000 मान्छेहरू तिनीहरू कहाँ थपिए, होइन? अत्यन्तै महत्त्वपूर्ण कुरा। जब हामी 2:27मा, 27को, 2:47को खमा हामी हेर्छौँ भने मुक्ति, होइन, पाउनेहरूको सङ्ख्या परमेश्वरले दिनदिनै थप्दै हुनुहुन्छ। किन थप्दै हुनुहुन्छ दिनदिनै, होइन? किनकि परमेश्वरलाई धन्यवाद होस् र तिनीहरू पनि जसले चाहिँ सुसमाचार प्रचार गरिरहेका छन्, सुसमाचार प्रचार गरिरहेका छन्, होइन? सङ्ख्यामा परमेश्वरले दिनदिनै थप्नुहुन्छ र उहाँले साँचो गरी जन्मेका मानिसहरू त्यहाँ छन्, होइन? नयाँ गरी जन्मेका मानिसहरू त्यहाँ छन्। थाहा छ, पत्रुसले चाहिँ म अघि हामीले पनि भन्यौँ भने सुसमाचार स्पष्ट रूपमा सुसमाचार प्रचार गरेका छन् त्यहाँनिर, स्पष्ट रूपमा, होइन? त्यो चाहिँ यस्तो यस्तो छैन त्यहाँनिर, त्यो 3000 5000को कुरा गरिरहेको छ, होइन? 3000 कस्ता छैनन् त, त्यो चाहिँ यस्ता छैनन् कि जो अहिले प्राय, होइन, बुवा क्रिस्चियन भएको कारणले, होइन, के भन्छ, आफन्त क्रिस्चियन भएको कारणले चर्चमा आउने, होइन, त्यो सङ्ख्या त्यस्तो सङ्ख्या होइन। त्यो चाहिँ प्योर एक हिसाबले तिनीहरूले ख्रीष्टलाई सुसमाचार प्रचार सुनेर हृदयदेखि नै के गरेर विश्वास गरेर नयाँ गरी जन्मिएका मानिसहरू के भइरहेका छन् त, यहाँनिर आइरहेका छन्। त्यस्तो छ। त्यसकारण धेरै परम्परागत चर्चहरू छन्, होइन? धेरैले मानिसहरूले कहिले स्पष्ट सुसमाचार नसुनेको हुनसक्छ, मुक्ति नपाएको हुनसक्छ, होइन, नपाएको हुनसक्छ। तिनीहरूले सायद तिनीहरू बच्चादेखि नै बप्तिस्मा लिएका छन्, होइन, बच्चादेखि नै चर्च गएका छन्, बप्तिस्मा लिएका छन्, होइन? तर तिनीहरू के हुनसक्छ त? त्यहाँनिर नबचाइएका हुनसक्छ, होइन, त्यहाँ नबचाइएका हुनसक्छ। र चाहिँ किनभने प्रचारक वा पास्टरहरू आफैले पत्रुसले जुन प्रकारले सुसमाचार प्रचार गरे, कुरो बुझ्नु, पत्रुसले जुन तरिकाले, होइन, आफैले मुक्ति, पत्रुसले जुन प्रकारले सुसमाचार प्रचार गरे, जुन प्रकारले मुक्ति पाउन् भन्ने हिसाबले प्रचार गरे, होइन, भने जस्तो, होइन, प्रचार गरिरहेको सायद नहुन सक्छ। धेरै मानिसले, होइन, सुसमाचार प्रचार गरेको नहुन सक्छ, जो चाहिँ पत्रुसले जसरी सुसमाचार प्रचार गरेका छन्। त्यस कारणले गर्दा धेरै मानिसहरूले चाहिँ त्यो हुनसक्छ है। त्यस कारणले विचार गर्नुहोस् त, के होला जब सुसमाचार प्रचार हुँदैन भने? अफकोर्स, होइन, हामीले अवश्य पनि सुसमाचार अत्यन्तै महत्त्वपूर्ण कुरा, हामीले पुलपिटबाट सुसमाचार प्रचार गर्नुपर्छ, हामी सडकमा प्रचार गर्नुपर्छ, होइन, सडकमा प्रचार गर्नुपर्छ, पुलपिटमा प्रचार गर्नुपर्छ। अनि सुसमाचारको कुराहरू एकदमै राम्रोसँग सिक्न सिकाउन आवश्यकता छ, होइन? अब एउटा कुरा छ, होइन, यदि चाहिँ कसैले सुसमाचार प्रचार गर्दैन भने के हुन्छ थाहा छ? पास्टरले त कहिलेकाहीँ भन्नुहुन्छ नि, मृतक चर्च भने जस्तै, होइन? यदि कसैले सुसमाचार प्रचार गर्दैन भने, होइन, म कहिल्यै त्यस्तो चर्चमा जाने छैन। मैले यहाँ जुन नोटहरू हेरिरहेको छु, यो नोट एकदमै महत्त्वपूर्ण छ, होइन? यो नोटमा लेखिएको छ, होइन, कि म यदि कुनै चर्चमा कुनै पास्टरले सुसमाचार प्रचार गर्दैन भने त्यो चर्चमा म जान्नु, होइन? यदि कसैले बाइबलको कुरा प्रचार गर्दैन भने पनि हामी त्यो चर्चमा जान सक्दैनौँ। यदि कसैले बाइबल, यदि कसैले सुसमाचारको कुरा, यदि उसले आफ्नै कुरा प्रचार गरिरहेको छ भने हामी त्यहाँनिर जान सक्दैनौँ। तर यदि कसैले परमेश्वरको वचन भनौँ न प्रचार गर्दैन भने, हेर्नुहोस् त, मत्ती 4:4 के लेखेको छ? मानिस केले मात्र जिउनेछ? रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट हरेक कुराबाट निस्केको वचनले जिउनेछ, होइन? यदि त्यहाँनिर बाइबलै सिकाइँदैन भने, यदि परमेश्वरको वचनै चाहिँ प्रचार हुँदैन, वचनै सिकाइँदैन भने उसले कसरी परमेश्वरको वचनले जिउन सक्छ? सक्दैन। त्यस कारणले होइन, हामी चाहिँ के छ त, परमेश्वरको वचन सिक्ने कुरा हो। त्यही भएर हामी चाहिँ के हो त, परमेश्वरको वचन विश्वास गर्ने मानिस हो, वचन अनुसार हिँड्ने मानिस हो। हामीलाई नियम यताउति होइन, हामीसँग परमेश्वरको वचन छ, होइन? परमेश्वरको वचनले के भन्छ त्यो कुरा हामी गर्दछौँ। त्यसकारण सुरुवाती मण्डलीको प्राथमिकताहरू चाहिँ हामी पाउँदछौँ यहाँनिर। हेर्नुहोस् त, सुरुवाती मण्डलीले के कुरालाई प्राथमिकतामा राखेका थिए?
हैन, के कुरा प्राथमिकता राखेको हामी पाउँदछौँ भने प्रत्येक नयाँ करारको मण्डलीले हैन त्यो प्राथमिकतालाई हामीले ख्याल गर्न आवश्यकता छ। सुरुवाती चर्चले जुन तिनीहरूले जुन प्राथमिकतामा राखेका कुराहरू थिए त्यो म अहिले तपाईँहरूलाई बताउने छु। त्यो प्राथमिकतामा राखेको कुरालाई हामी हरेकले यो समयका मण्डली सबै चर्चहरूले चाहिँ के गर्नुपर्छ, त्यसलाई हामीले प्राथमिकतामा राख्न आवश्यकता छ, हैन। ती सुरुवाती मण्डलीहरूले जस्तै त्यो सुरुवाती चर्चका हैन मण्डलीहरूका हामी पनि एक हिसाबले तिनीहरूलाई पछ्याउने एउटा नमुना बन्न आवश्यकता छ। जब प्रेरित 2:42-48 हामी हेरौँ त, प्रेरित 2:42-48 पढौँ ल।
42। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो। अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मका काम भयो। अनि अचम्मका कामहरू भयो। अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मका कामहरू र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र माल सामानहरू बेचेर हरेकलाई खाँचो परेअनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आनन्दसित र चोखो हृदयले आआफ्नो भोजन खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
आमेन, आमेन, हैन। तीनवटा प्राथमिकता थिए तिनीहरूका है, तीनवटा। पहिलो चाहिँ सुसमाचार प्रचार, सुसमाचार प्रचार चाहिँ तिनीहरूले एकदम प्राथमिकतामा राखेका थिए, हैन। र त्यसपछि अर्को चाहिँ निर्माण, चेलापन है भन्न सक्छौँ, हैन, निर्माण हैन, चेलापन। अनि तेस्रोमा चाहिँ उत्साह, यो महत्त्वपूर्ण कुरा थियो। तिनीहरू सुसमाचार, अनि येशू ख्रीष्टले तिनीहरूलाई सुसमाचार प्रचार गर्नु मात्र होइन। जब मर्कुस 16:15-16 हेर्छौँ भने ख्रीष्ट येशूले त्यहाँ सुसमाचार प्रचार मात्रै होइन, हैन, मत्ती 28:18-20 पनि हामी हेर्छौँ त्यहाँ सुसमाचार प्रचार मात्रै होइन, तिमीहरूले चेला पनि बनाउनुपर्छ भन्नुभएको छ, हैन, हैन। अब विचार गर्नु त, 3000 मानिसहरू, 5000 मानिसहरू थपिए, अब तिनीहरूलाई चेला बनाइएन भने के भयो त, हैन, के भयो त? चाँडै नै तिनीहरू विचलित हुन थाल्दछन्, चाँडै नै तिनीहरू आफ्नो कुरातिर लाग्न थाल्दछन्। सायद त्यहाँ रोमी शासकको भनौँ न समस्यातिर तिनीहरू सायद तितर बितर हुन थाल्दछन्, हैन। एक हिसाबले हेर्नु त त्यो चाहिँ एउटा हैन, तिनीहरूले र फलोअप गरेनन् भने हैन, त्यहाँनिर एक हिसाबले अब ती समयमा ठुलो सतावट थियो, त्यहाँनिर ठुलो फलोअप गरेनन् भने, तिनीहरूलाई उत्साह दिएनन् भने के हुने थियो त? तिनीहरू चाँडै नै हैन, तिनीहरू चाँडै नै आफ्नो घर घरमा फेरि फर्किन थाल्ने थिए, तिनीहरू चाँडै नै आफ्नो आफ्नो काम व्यस्ततिर लाग्ने थिए। त्यस कारण तिनीहरूलाई चाहिँ के को आवश्यकता थियो त? चेलापनको आवश्यकता थियो र तिनीहरूलाई उत्साहको पनि आवश्यकता थियो। र त्यसो भए चर्चको अगुवाहरूले चाहिँ अब के गरेको हामी पाउँदछौँ? तिनीहरूले अब घर घरमा सङ्गतिको कुराहरू घर घरमा हैन, घर घरमा चाहिँ सङ्गतिको लागि हैन अब घरहरू खोल्न प्रोत्साहित गर्न थाले। आज हामी हैन, आज हामी तिम्रो घरमा सङ्गति गरौँ, आज हामी तिम्रो घरमा चेलापनको बाइबल क्लास गरौँ, आज हामी तिमीलाई उत्साह दिनुपर्छ, तिम्रो घरकोले उत्साह पाउनुपर्छ। अब यो तरिकाले चाहिँ त्यहाँनिर के हुन थाल्यो, तिनीहरू चाहिँ घर घरमा अब हेर्नुहोस् त यो तरिकाले तिनीहरू गर्न थाले। त्यस कारणले त्यहाँनिर महत्त्वपूर्ण कुरा छ हैन, मैले तीनवटा कुरा भनेको छु हैन। पहिलो के थियो? सुसमाचार, दोस्रो चेलापन, तेस्रो निर्माण। अहिले धेरै मानिसहरूले, धेरै चर्चहरूले अहिले जोड चाहिँ केलाई हैन, दोस्रो र तेस्रोलाई मात्र धेरै धेरै चाहिँ फोकस गरेको हामी पाउँछौँ, फोकस गरे हैन। त्यो चाहिँ के हो? चेलापन र उत्साह दिने कुराहरू भयो हैन। तर सुसमाचारलाई चाहिँ सबैभन्दा हैन धेरै व्यवस्था गर्दछन् है। विचार गर्नुभन्दा सुसमाचारलाई मान्छेले धेरैभन्दा धेरै व्यवस्था गर्दछन् हैन सुसमाचारलाई। त्यस कारण जब दोस्रो तिमोथी 1 अध्याय 2 अध्यायमा हेर्नुहुन्छ भने तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ सुसमाचार प्रचार गर्ने मान्छेले धेरै सतावट पाउँछ, सतावट पाउँछ। धेरै मानिसहरूले अहिले आनन्दका कुराहरू हैन कुराहरूतिर लागेका हामी पाउँदछौँ। सुसमाचार प्रचार गर्ने तपाईँ म्याक्सिमम् जब हेर्नुहुन्छ भने बाइबलमा धेरै मानिसहरूलाई सतावट कुन कुन अर्थमा भएका छन् थाहा छ? कुन अर्थ? किनकि तिनीहरू सुसमाचार प्रचार गर्थे हैन, सुसमाचार प्रचार। त्यस कारणले गर्दा पनि हैन धेरै मानिसहरू सुसमाचारलाई चाहिँ अहिले यो पहिलो नम्बरको कुरालाई चाहिँ सुसमाचारलाई व्यवस्था गरेका हामी पाउँदछौँ हैन, व्यवस्था गरेको पाउँदछौँ। तर हामी परमेश्वरको तर यहाँ चाहिँ हामी होइन, परमेश्वरले प्राण जित्ने चर्चलाई चाहिँ आशिष दिनुहुन्छ। हेर्नु त, प्राण जित्ने चर्चलाई आशिष दिनुहुन्छ, प्राण जित्ने चर्चलाई, प्रचार गर्ने चर्चलाई के गर्नुहुन्छ त? आशिष दिनुहुन्छ, होइन? जब तिमी प्रचार गर्छौ, अब उहाँले के भन्नुहुन्छ, म 3000 मानिस थपिदिन्छु, होइन? जब तिमी सुसमाचार प्रचार गर्दछौ, म कति थपिदिन्छु? म 5000 थपिदिनेछु। यरूशलेमभरि अब जुन होइन, यता ठोकिँदा पनि एउटा उदाहरण मात्रै होइन, यता जाँदा पनि क्रिस्चियन भेट्ने, उता जाँदा पनि प्रचारक भेट्ने, होइन? त्यस कारणले गर्दाखेरि त्यो हुँदछ, जब तिमी प्रचार गर्दछौ भने म मानिसहरू दिनेछु, होइन, मानिसहरू दिनेछु। त्यस कारण यदि सुसमाचार प्रचार बिना, होइन, यदि सुसमाचार प्रचार बिना, होइन, यदि चर्चमा सुसमाचार बाइबल अध्ययन हुँदैन भने के हुन्छ थाहा छ? त्यो चर्चमा यस्ता मानिसहरू हुन्छन् होला, सायद त्यहाँनिर अब नबचाइएका मानिसहरूको भिड हुनसक्छ, नबचाइएका मानिसहरू, रमाइलो गर्न आउनेहरू, होइन, रमाइलो गर्न आउनेहरू। त्यसकारण सुसमाचार प्रचारलाई चाहिँ हामीले प्राथमिकतामा राख्न आवश्यकता छ, होइन? त्यसपछि जब हामी हेर्छौँ भने प्रेरित 3 को 1 देखि 26 सम्म हेर्छौँ भने यहाँ चाहिँ पत्रुसद्वारा चमत्कार भयो, होइन? पत्रुसद्वारा चमत्कार भएको हामी पाउँदछौँ। र ख्रीष्टले, तर पत्रुसले भन्छन् यहाँनिर ख्रीष्टले यो कुराहरू गर्नुभयो। त्यहाँनिर एउटा 40 वर्षभन्दा माथिको एउटा व्यक्ति छ जो चाहिँ नि जन्मिँदैदेखि, होइन, भनौँ न लङ्गडो तरिकाको जन्मिएको छ, होइन, जन्मिएको छ। अनि 3 को 6 देखि 8 मा हजुरले हेर्न सक्नुहुन्छ, यो हजुरले गएर घरमा हेर्न सक्नुहुन्छ, होइन? 4 को 22 मा जब हामी हेर्छौँ ऊ चाहिँ 40 वर्षभन्दा माथिको थियो, अनि 40 वर्षभन्दा माथिको थियो, होइन? जब चाहिँ उसले, होइन, चमत्कारको कुरा आउँछ नि यहाँनिर, जब चाहिँ यो व्यक्तिलाई चाहिँ के भयो त? चमत्कार भयो। पत्रुसले चाहिँ के गर्दछ, जब चाहिँ उसलाई प्रार्थना गरेपछि के भयो त? ऊ चाहिँ हिँड्न थालेको हामी पाउँदछौँ, होइन? हिँड्न थालेको पाउँदछौँ। र जब चमत्कारको कुरा आउँछ भने बाइबलमा, होइन, चमत्कारको कुरा आउँछ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो मानिसहरूले दुईवटा कुरा गर्ने गर्दछन् प्रायः। एउटा के हो, होइन, एउटा चाहिँ कोही कोही यस्तो छन् जसले भन्छन् परमेश्वरले चमत्कार गर्नुहुन्छ भनेर विश्वास गर्दैन। धेरै मान्छेले के गर्छन् त, कोही कोही मान्छेले परमेश्वरले चमत्कार गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्दैनन्, होइन, विश्वास गर्दैनन्। तर हामी जताततै हेर्छौँ भने चमत्कार पाउँछौँ, चमत्कार, परमेश्वरले आश्चर्य कर्म गर्नुभएको हामी पाउँदछौँ, होइन, जताततै चमत्कार देख्दछौँ। जस्तै पृथ्वी घुमिरहन्छ, होइन, सामान्य प्रकाशलाई जब हामी हेरौँ त आकाशमा ताराहरू छन्, होइन, एउटा अझ के हेर्ने, यहाँ नै हामी चमत्कार देख्न सक्छौँ, हामी आफै पनि, होइन, हामी आफै पनि। म मेरो विषय, मेरो कपाल कति लम्बा छ मलाई आफैलाई थाहा छैन, होइन? हाम्रो मुटुले कसरी काम गरिरहेको छ हामी आफैलाई थाहा छैन। हामी चमत्कार, होइन? एक हिसाबले हेर्ने परमेश्वरले मान्छेलाई ज्ञान दिनुभएको छ, परमेश्वरले मान्छेलाई बुद्धि दिनुभएको छ, होइन? मान्छेले ज्ञान भएको कारणले के गर्छ, मान्छेले मोबाइल बनाउँछ, यी माइकहरू बनाएका हामी पाउँदछ। यो कुकुरले कहिले बनाउन सक्छ त? कहिले बनाउला त? त्यसकारण हामीलाई यो चमत्कार हो कि हामी हुनुमा, होइन, हामीलाई परमेश्वरले जुन यो तरिकाले बनाउनु भयो, घाम, जुन, होइन, नक्षत्र, ग्रहहरू, पृथ्वी घुमिरहन्छ, अक्सिजन, के भन्ने अब, होइन? चमत्कारै चमत्कार हामी देख्दछौँ, सबै चमत्कार, होइन? त्यसकारण परमेश्वरले यो कुराहरू, होइन, पृथ्वीहरू घुमिरहन्छ, यी कुराहरू परमेश्वरले हामी चमत्कार देख्दछौँ। अर्को दोस्रो बुझाइ चाहिँ के छ भने परमेश्वर चमत्कार गर्ने हुनुहुन्छ भने त्यसैले उहाँले हरेक पटक निको पार्नुहुन्छ भन्ने कतिको यो पनि गलत बुझाइ छ। हरेक पटक निको पार्नु पर्यो नि त, उहाँले चमत्कार गर्नुहुन्छ भने त हरेक पटक, होइन, त्यो पनि गलत हो, त्यो पनि गलत हो। किनभने सत्य यो हो कि परमेश्वर एक सार्वभौम परमेश्वर हुनुहुन्छ है, परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँलाई ठ्याक्कै थाहा छ, होइन, उहाँलाई ठ्याक्कै ठ्याक्कै थाहा छ। कहिलेकाहीँ परमेश्वरले निको पार्न छनौट गर्नुहुन्छ, कहिलेकाहीँ गर्नुहुन्न, होइन? परमेश्वरले कहिलेकाहीँ निको पार्न छनौट गर्नुहुन्छ, कहिलेकाहीँ गर्नुहुन्न। उहाँ परमेश्वर सामर्थ्य हुनुहुन्छ, होइन? मलाई लाग्दैन कि परमेश्वरको इच्छा सबैलाई सबै पटक निको पार्ने छनौट गर्नुहुन्छ भन्ने लाग्दैन। किन थाहा छ? किन? यदि सबै पटक यदि उहाँले त्यसो गर्नुभयो भने हामी कोही पनि कहिले पनि मर्ने पनि छैनौँ, नमरेपछि हामी स्वर्गमा पनि हामी जाने छैनौँ, होइन? त्यस कारणले पनि, होइन? त्यस कारणले सबै समय सबै पटक भनौँ न उहाँले चङ्गाइ गर्नुहुन्छ भन्ने कुरा पनि हामी के गर्दैनौँ त, यो कुरा पनि हामी भन्न सक्दैनौँ। त्यसकारण धेरैजसो अवस्थामा चाहिँ जब उहाँले निको पार्नुहुन्छ भने हो, उहाँले चङ्गाइ गर्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ, उहाँले क्यान्सर लागेकोलाई निको पार्न सक्नुहुन्छ, उहाँले चाहिँ संसारमा सबैभन्दा खराबभन्दा खराब रोग लागेको मान्छेलाई उहाँले निको पार्न सक्नुहुन्छ, अनि उहाँले यो कुरा उहाँमा सम्भव छ, उहाँले यो कुरा गर्नु हुँदैन भन्नु खोजेको होइन। बाइबलमा हामी जताततै हामी पाउँदछौँ, होइन? उहाँले कुष्ठरोगलाई निको पार्न सक्नुहुन्छ, उहाँले मरेकोलाई जीवित पार्न सक्नुहुन्छ, होइन? पार्न सक्नुहुन्न? लाजरसलाई निको पार्नु भयो, होइन? मरेकोबाट 3 दिनमा फेरि उठाउनु भयो, होइन?
त्यसकारण होइन, तर जब यी चमत्कार हुन्छन् भने होइन, यी चमत्कारको पछाडि चाहिँ नि उहाँले प्रार्थनाको जवाफको स्वरूपमा चाहिँ यी चमत्कार गर्नुभएको हामी पाउँदछौँ, होइन। जब याइरसको छोरीको विषयमा हेर्नु त, उसका आफन्तले चाहिँ कति ख्रीष्ट येशूलाई लगेर होइन, आउनुहोस्, आइदिनुहोस्, होइन, आइदिनुहोस्। त्यसपछि अरू अरू विषयमा हामी हेर्छौँ भने जब प्रार्थनाको जवाफको स्वरूपमा उहाँले निको पार्नुभएको हामी पाउँदछौँ, होइन। त्यस कारणले यहाँनिर हामीले अद्भुत कुराहरू यो पाउँदछौँ, होइन। अब पत्रुस प्रचारक भएका छन्, उसले प्रचार गरेका छन्, होइन, उसले पुनरुत्थित ख्रीष्ट येशूलाई देखेका छन्, पवित्र आत्मा आउनुभएको छ उसमा, पुनरुत्थित ख्रीष्ट येशूलाई देखेका छन्, होइन, ख्रीष्ट येशूलाई छोएका छन्। तिनी होइन, तिनी चाहिँ एक हिसाबले नै डर भयरहित जस्तै हामी यहाँ देख्न सक्दछौँ। त्यो तरिकाले प्रचार गर्न थालेका हामी पाउँदछौँ, होइन। त्यस कारण आज हामी अब यति नै हेर्नेछौँ। अनुसार हामी प्रार्थना गरौँ, त्यसपछि अरू क्लास अर्को हप्ता हामी समेट्नेछौँ। ओके, परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो क्लासको निम्ति। जति कुरा हामीले यहाँनिर सिकेका छौँ यी कुराहरूमा हामीलाई सहायता गर्नुहोस् परमेश्वर। साँच्चै नै हामीले तपाईँको वचन, तपाईँको कुराहरूलाई फोकस गर्न सकौँ, सिक्न सकौँ, सहायता गर्नुहोस्। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाम, आमेन।